दर्शकवृन्द नमस्कार, म सुरज गुरुङ। दोस्रो लिगलिगकोट सिरानचोकदेखि गोरखा दरबारसम्म 40 कि.मी. दुरीको खुला म्याराथुन दौड प्रतियोगिता चलिरहेको छ। यो दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। यो दृश्य भने मैले सिरानचोक गाउँपालिका वडा नम्बर 5 स्थित थुम्कीबाट लिइरहेको छु। र मित्रहरू, तपाईहरुले धावकहरू दौडिरहेको देख्नुभएको छ र यो दौडमा यो धावकहरूमध्ये तीर्थ बहादुर तामाङ, अनिश थापा मगर, मोहनदेव जोशी जस्ता धावकहरूले थुम्की पार गरिसकेको छ। चित्रेपोखरी जाँदैछ। चित्रेपोखरी पुगेर फेरि फर्किनेछ र यही थुम्कीको बाटो हुँदै फर्केर छोप्राक मैदान हुँदै चोरकाटे, चोरकाटेबाट छेपेटार, छेपेटारबाट भित्री बाटो हुँदै गोर्खा दरबारसम्म पुग्नेछ। र यसमध्ये अहिले लिडिङ गरिरहेको खेलाडी अनिश थापा मगरलाई भने मैले फलो गरिरहेको छु, यहाँहरूले देख्न सक्नुहुनेछ।
Great job भाइ, great job, very good, excellent. यही रफ्तारमा भयो भने धेरै पछाडि छ अरू, एकदम हिक्मत निकाल भाइ।
दर्शकवृन्द, चोरकाटे पुगिसकेको छ। अब यो चोरकाटे क्रस गर्ने बेला भएको छ र अब चोरकाटे क्रस गरिसकेपछि बिचको भागलाई मैले समेट्न सकेको छैन बाटो खराबीको कारण, र छेपेटारमा गएर छोटो क्लिप लिएको छु र तपाईहरूले देख्न सक्नुहुनेछ। छेपेटारबाट पनि भित्री बाटो हुँदै धावक अनिस थापा मगर भित्री बाटो जाँदैछ। र मित्रहरू, आश्चर्य कुरो त के छ भने सती पिपलसम्म पुग्दाखेरि मनिष थापा मगरलाई तीर्थबहादुर तामाङले पछ्याइरहेको छ, निकै नजिक पुगिसकेको छ। थोरै मात्रै दूरी बाँकी रहँदा लिडिङ गरिरहेको अनिस थापा मगरलाई पछाडि पारेर तीर्थबहादुर तामाङले अग्रता लिइरहेको र उहाँ प्रथम हुन
ल ल ल ल ल ल ल ल र 20 मिटर बाँकी छ।
सफल भएको छ।
ल ल ल ल ल ल ल ल बधाई छ, बधाई बधाई बधाई, ल बधाई छ।
यो दृश्य तपाईहरूले देख्न सक्नुहुनेछ।
ल हार्दिक बधाई छ। 78 78 ल सेकेन्ड भएछ। ल हार्दिक बधाई भाइ, ल बधाई छ भाइ।
हुँदैन कि मजा हुँदैन कि होइन? अहिले हाम्रो कस्तो अनुभव भएको छ?
ठिकै छु। अब
यो कहाँबाट इन्सपायर, कहाँबाट यो चाहिँ इन्सपायर भएर यो म्याराथनमा चाहिँ आफ्नो बिल लागेको?
खास अहिले म आर्मी क्लबमै छु म अहिले होइन। म खास ट्रायल रनर हो। मेरो अब फाइट त त्यस्तो खासै राम्रो त होइन। ट्रायलमा चाहिँ मैले अब बाहिर पनि गेमहरू खेलिसकेँ। मैले 2018मा वर्ल्ड च्याम्पियनसिप ट्रायलकै मैले स्पेनमा खेलेको थिएँ। त्यस्तै तरिकाले अब अरू अरू गेमहरूमा त मेरो लङ डिस्टेन्समा खास चाहिँ अब यो 42 किलो त होइन, मेरो 100 किलोमिटर हो होइन। र पनि जस अब 42 किलो खेल्यो, खुसी छु म हाम्रो सरहरूसँग।
अनि अब हामी देखेर हामी सँगै आएको थियौँ, हामी भाइ चाहिँ तेस्रो नम्बरमा थियो र कसरी यहाँ अहिले 81 आएर चाहिँ केबाट इन्सपायर भएर चाहिँ पहिलो नम्बरमा आउनलाई चाहिँ यो उत्प्रेरणा जागे?
खास भने म लङ डिस्टेन्स भएर जति मेरो इन्डुरेन्स भनेको पछिको भएको हुन्छ, त्यही भएर मात्रै मेरो राम्रो भएको। जति पछि हो मेरो पहिला स्पिड हुँदैन, छँदै छैन होइन। अब मेरो किनकि 100 किलोमिटरसम्मको डिस्टेन्स हो मैले खेल्ने भनेको। अहिले पछिल्लो फेजमा मात्रै मैले कन्टिन्यू हो 60 70 यो स्काईहरू खेलिरहेको छु, त्यसले गर्दाखेरि अलिक सजिलै भयो मलाई।
ल धन्यवाद।
सेप्टेम्बरमा त फोर्थ हुनुहुन्थ्यो,
यहाँ देखेँ हामीले, म उतातिर देखेको
उहाँ त धेरै अगाडि आइसक्नु भएको थियो।
सर कहाँ उता 8 मिनटको डिस्टेन्स बनाएको थियो मलाई।
8 मिनट
8 मिनटको डिस्टेन्स
होइन, उहाँ त उहाँ उतातिर देख्दा 3 किलोमिटरको फरक देखेको, हामी त सँगै थियौँ नि होइन। को प्रेरणाबाट यो दौडमा चाहिँ यस्तो अगाडि बढ्नलाई सफल हुनुभयो?
म अब पहिलेबाट नै सर्ट रनिङ गर्थेँ, 10 किलोमिटर 12 किलोमिटर हाफ म्याराथन। र लङ डिस्टेन्स अलिक फर्स्ट सेकेन्ड टाइम भयो कि त्यसले गर्दा लास्ट टाइममा अलिक गाह्रो भयो।
त्यही त तपाईँको त्यहाँ देख्दाखेरि तपाईँको त अहिले हुने फर्स्ट हुने त धेरै डिस्टेन्स झन् त्यो 2 किलोमिटर 3 किलोमिटर डिस्टेन्समा चाहिँ पछाडि पार्नु भएको थियो, अनि अन्तिममा पछाडि आज के भयो?
खास मेरो उहाँ जस्तो लङ रनर होइन, म हाफ म्याराथन 30 किलोमिटर गर्ने, यो लङ रनिङ मेरो लागि अलिक गाह्रै हुन्छ।
हजुर, ए हस् हस्, thank you. त्यो बारेमा बताइदिनु होला, नाम पनि बताइदिनुहोस् भने।
मेरो नाम मोहनदेव जोशी हो, घर चाहिँ बैतडी जिल्ला।
हजुर हजुर
अनि म प्रेरणा भन्दा नि अब नेपाली सेनाको प्रेरणा हो।
हजुर हजुर
अनि नेपाली सेनामा जागिर खाएरै म यो प्रतियोगितातिर लागेको।
हजुर। अहिले तपाईँ यो प्रतियोगिता तेस्रो हुनुभयो र तपाईँ त्यहाँ देख्दाखेरि हामी सँगै थियौँ र तपाईँ त्यतिखेर चाहिँ दोस्रा नै हुनुहुन्थ्यो, पहिलासँग त्यति डिस्टेन्स थिएन, त्यो तेस्रासँग त डिस्टेन्स नै थियो।
धेरै थियो तबदेखि
अनि अहिले कसरी चाहिँ तपाईँ चाहिँ अहिले अन्तिममा चाहिँ यो खालको के भन्छ नतिजा हासिल?
तेस्रो पोजिसनमा।
राम्रो उहाँ नि आउनु पऱ्यो है।
नतिजा भन्दाखेरि अब मेरो अनुहार गलेको ठाइरो म थिएन होइन। अब मेरो यो मोटरले जाम भयो होइन।
म त के हिरो हो नि, जित्ने हिरो नि आज।
मैले लगभग पछाडिको त मभन्दा पछाडिको मान्छे देखेकै थिएन होइन।
हजुर।
आयो।
तर यो म कसलाई मैले भने होइन स्प्रे भनेर कति कराएँ म होइन, धेरै यिनीहरू सिधै बोल्दा बोल्दा स्प्रे कसले दिएन, दिनु न स्प्रे भनेको होइन, कसले दिएन। फेरि म एकछिन हिँडाउँछु जस्तो लाग्यो, फेरि बिस्तारै बिस्तारै त्यो आएको।
अनि त्यो छेपेटारबाट माथि आउँदाको अवस्था कस्तो रह्यो साँच्ची? त्यो
अवस्था त ठिकै थियो, राम्रै थियो बाटो।
बाटो कस्तो थियो?
बाटो ठिकै सुरु झर्दाखेरि चाहिँ म लगभग धेरै पछाडि नै थिएँ। मैले चाहिँ यो टोकको दिनभन्दा अगाडि नै बल्ल कभर गरेको हो टोलीहरूलाई।
हस् हस्, thank you ल।
यसै गरी आजको यस प्रतियोगितामा तेस्रो स्थान हासिल गर्न सफल हुनुभएका खेलाडी बरकगढका मोहनदेव जोशी, उहाँ आर्मी क्लबमा पनि आबद्ध हुनुहुन्छ। उहाँलाई स्टेजमा आफ्नो पुरस्कार तथा प्रमाणपत्र ग्रहण गरिदिनुहुनका लागि हार्दिक आग्रह गर्दछु। यस प्रतियोगितामा तेस्रो स्थान हासिल गर्न सफल हुनुभएका बरकगढका मोहनदेव जोशी, उहाँलाई नगद 75,000 रुपियाँ, प्रमाणपत्र र मेडलको साथमा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरूले पुरस्कृत गर्दै हुनुहुन्छ। उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र पुरस्कृत हुनुभएका महानुभावप्रति हार्दिक बधाई पनि ज्ञापन गर्दछु। यसै गरी आजको यस प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएका खेलाडी भारतीय सेनामा कार्यरत अनिश थापा मगर, उहाँ चेस्ट नम्बर 78 का साथ यस प्रतियोगितामा सहभागी हुनुभएको थियो। उहाँलाई स्टेजमा आफ्नो पुरस्कार तथा प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। उहाँले नगद 1 लाख रुपियाँ प्राप्त गर्नुहुनेछ दोस्रो पुरस्कारका रूपमा। हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। आजको यस प्रतियोगितामा पुरस्कृत हुनुहुने सम्पूर्ण धावकहरूलाई स्टेजमा आउँदै हुनुहुन्छ। आजको यस प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएका भारतीय सेनामा कार्यरत अनिश थापा मगर, अनिश थापा मगरले नगद 1 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नुभएको छ। आजको यस प्रतियोगितामा दोस्रो स्थान प्राप्त गरे बापत र उहाँलाई मेडल र प्रमाणपत्रले पुरस्कृत गरिँदैछ। अतिथिज्यूहरूले, प्रमुख अतिथिज्यूले उहाँलाई सम्मान व्यक्त गर्दै हुनुहुन्छ, पुरस्कृत गर्दै हुनुहुन्छ। र अब हामी आजको यस प्रतियोगिताका विजयीलाई पनि पुरस्कृत गर्नेछौँ। हामी दोस्रो लिगलिगकोट-सिरानचोक-गोरखा दरबार खुल्ला म्याराथन दौड प्रतियोगिताको समापन कार्यक्रममा रहेका छौँ र यस समापन कार्यक्रममा उत्कृष्ट 10 खेलाडीहरूलाई पुरस्कृत गर्ने क्रम चलिरहेको छ। यही क्रममा म आमन्त्रण गर्न चाहन्छु आजको यस प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएका भवानी दलगढका तीर्थ बहादुर तामाङ। भवानी दलगढका तीर्थ बहादुर तामाङ, उहाँ आजको यस प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँले नगद 1,50,000 रुपियाँ प्राप्त गर्नुभएको छ पुरस्कार स्वरूप। उहाँले निर्धारित 40 किलोमिटर दूरी 3 घण्टा 11 मिनट 1 सेकेन्डमा पार गरी आजको यस प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। हार्दिक बधाई व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, सँगै आयोजकका तर्फबाट पनि हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। भवानी दलगढका तीर्थ बहादुर तामाङ, उहाँ आर्मी क्लबमा पनि आबद्ध हुनुहुन्छ। आजको यस प्रतियोगितामा चेस्ट नम्बर 49 को साथमा सहभागी हुनुभएको थियो। सम्पूर्ण पुरस्कृत व्यक्तित्वहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।